सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। अब म नेप्सेको समरीको बारेमा जानकारी दिन गइरहेको छु। नेप्से आज 26.49 अङ्कले बढेर 0.998%ले बढेर 2722.73 अङ्कमा आइपुगेको छ। आज 187वटा कम्पनी बढेको छ भने 59वटा कम्पनी घटेको छ। त्यस्तै गरी आज टप 5 टप गेनर्स कम्पनीमा एनएमआइसी 10%ले बढेको छ, क्रेस्ट 9.99%ले बढेको छ, एचआइडिसिएल 6.82%ले बढेको छ, एसएमएचएल 6.67%ले बढेको छ भने सिआरबिएल 5.84%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा एनआइसिएडी 8586 4.79%ले घटेको छ भने बिएनएल 4.46%ले घटेको छ, एसबिएलडी 83 3.47%ले घटेको छ, बिएचएल 3.23%ले घटेको छ, जिएलबिएसएल 3.20%ले घटेको छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा एचपिपिएल, एनआरएन, एचआइडिसिएल, एनजिपिएल र राधी रहेको छ भने टप 5 टप भोल्युममा एचपिपिएल, एचआइडिसिएल, एचआइडिसिएलपी, निफ्रा र एनजिपिएल रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा एचआइडिसिएल, निफ्रा, एनजिपिएल, बिएचएल र एचपिपिएल रहेको छ। त्यस्तै गरी आज नेप्सेको मार्केट समरीमा टोटल टर्नओभर रुपिस 10 अर्ब 79 करोड 73 लाख 63,282.32को भएको छ भने टोटल ट्रेडेड सेयरमा 2 करोड 67 लाख 73,731 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सनमा 90,555 भएको छ भने टोटल स्क्रिप ट्रेडेडमा 311वटा कम्पनीको भएको छ। त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन आजसम्ममा 45 खर्ब 26 अर्ब 23 करोड 22 लाख 27,298.65 पुगेको छ भने टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन 15 खर्ब 7 अर्ब 58 करोड 53 लाख 26,163.38 पुगेको छ। त्यस्तै गरी नेप्सेलाई आज चार्ट मार्फत हेर्दाखेरि नेप्से आज बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई टच गरेर फर्केको देख्न सकिन्छ। र त्यस्तै गरी पिभोट टेबललाई हेर्दाखेरि पीलाई हल्का क्रस गरेर फेरि बजार फर्केर पी भन्दा पनि तल आएर बसेको देख्न क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी एमएललाई हेर्दाखेरि सम्पूर्ण एमए भन्दा माथि नै बजार आज क्लोजिङ दिएको छ, सम्पूर्ण एमए लाइनभन्दा माथि नै। त्यस्तै गरी इचिमोकु क्लाउडबाट हेर्दाखेरि बजार क्लाउड जोनमा टच गरेर मात्र फर्केको देख्न सकिन्छ र रेड लाइन र ब्लू रेड लाइनभन्दा माथि नै बजारले आज क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि बुलिसलाई नै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ भने सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डलाई बजारले टच गरेर आज फर्केको देख्न सकिन्छ र सुपर ट्रेन्ड फ्ल्याट बन्दै गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि रेड र ब्लू चाहिँ एमए चाहिँ आज टच भएको छ र दुवै लाइनभन्दा माथि नै बजारले आज क्लोजिङ दिएको छ। त्यस्तै गरी 926को एमए क्रसबाट हेर्दाखेरि रेड लाइन र ब्लू ग्रिन लाइनभन्दा माथि नै बजारले क्लोजिङ दिएको छ र ग्रिन लाइन र रेड लाइन टच हुन खोजेको देख्न सकिन्छ र बुलिस क्रसओभर दिन खोजेको हो कि भनेर देख्न सकिन्छ। त्यस्तै गरी म्याग्डीबाट हेर्दाखेरि बजारले बुलिसलाई नै कन्टिन्युटी दिइरहेको छ र हिस्टोग्रामहरू ग्रिन जिरोभन्दा माथि ग्रिन लाइन बिस्तारै लामो हिजोभन्दा आज लामो बन्दै गइरहेको पनि देख्न सकिन्छ। त्यस्तै गरी आरएसआईलाई हेर्दाखेरि आरएसआई आज 55.90 छ भने एमएफआई 68.30 छ र स्टोक 89.17 र 78.9595 रहेको देख्न सकिन्छ। हस्त यति जानकारी गराउँदै आजको नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।